लुम्बिनीको धेरै चिज तपाईँले लुम्बिनीको बहुआयामलाई बोल्नुभयो। यो मैले त सुने सुने धेरै मान्छेले सुन्छन् र बुझ्छन् पनि। अन्तिममा म एउटा चिज भनेर यो भिडियो टुङ्ग्याउँछु। तपाईँको नाम टीका कटेल है। टीका भनेको शरीरको थुप्रै अङ्ग हुन्छ नि त, पैतालादेखि शिरसम्म, तर टीका चाहिँ टाढैबाट देखिन्छ के। तपाईँ लुम्बिनीको टीका कटेल मात्रै होइन कि, लुम्बिनीमा बस्ने टीका कटेल मात्रै होइन कि, लुम्बिनीको टीका स्वरूप पाएँ क्या मैले।
हजुरलाई धेरै धेरै धन्यवाद।
किनभने तपाईँको सम्बद्धता होइन, तपाईँको सम्बद्धता अनेक क्षेत्रमा, आमा समूह भन्नुहोस्, होटल सङ्घ भन्नुहोस्, त्यो बौद्ध महिला समूह भन्नुहोस्, अरू थुप्रै भन्नुहोस्, पतञ्जलि भन्नुहोस्, तपाईँ लुम्बिनीको टीका, टीका कटेल अर्थात् लुम्बिनीको टीका।
तपाईँले त देख्नुभएको। हजुर हजुर हजुर।
अब मैले तपाईँलाई बोल्न दिन्न, किनभने तपाईँसँग कति कुराहरू छ। हामी यो त सुरुवात मात्रै हो, पछि पनि सम्पर्कमा रहिरहन्छौँ। फेरि पनि दोहोऱ्याएँ, टीका कटेल भन्ने चाहिँ यो लुम्बिनी क्षेत्रको टीका नै रहेछ। तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। मैले यो एउटा हजुरलाई यो भनिरहँदा मैले यो भिडियोको मार्फत हजुरले गराएको भिडियो अनुसार मैले एउटा सेवाका भाव र सेवा गर्दै जाँदा हजुरले जुन चालेको पाइला छ, जुन हजुरले लेखन गर्नुभएको पुस्तक छ, त्यो विश्वभरि सबैलाई ज्ञान दिने कुरा हो। त्यो ज्ञान दिँदै गर्दा मैले हजुरलाई सहयोग गर्न सकुला नसकुला, अन्त गएर भेट होला नहोला, तर आजको यो मेरो सेवा जुन मेरो यो घरमा हजुर पाल्नुभयो, यो बसेको ठाउँको लागि मैले आज हजुरहरूलाई निःशुल्क मेरो परिवारको रूपमा हजुरलाई सेवा गर्छु।
म यही कुरा सोच्दै थिएँ, तपाईँलाई म पैसा दिन्न, म के सोच्दै थिएँ, पैसा दिन्न, एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी भन्ने 500 रुपियाँ मूल्यको मेरो किताब छ, अनि यो अप्प दीपो भव पनि 500 रुपियाँको हो। म त्यो दुईवटा किताब तपाईँलाई टक्राउन चाहन्छु। म पैसा दिन्न भनेर तपाईँले भनिरहँदा म लुम्बिनीलाई मैले समग्रतामा बुझिरहेको थिएँ कि कस्तो त्यो वेभलेन्थ मिल्दो रहेछ। तपाईँले पैसा माग्यो भने नि म पैसा दिन्थिनँ, तर म तपाईँलाई दुईवटा किताब दिन्छु। अहिले एकछिनमा दिन पनि सक्छु, भोलि बिहान दिन पनि सक्छु। यो तपाईँले चाहेर पनि म होइन, मैले चाहेर पनि यहाँ होइन, यो आउनु नै थियो, यो आउनु नै थियो। लुम्बिनीमा यत्रा धेरै होटल छन्, म आज पहिलोचोटि आए पनि होइन, 20औँ पटक 30औँ पटक आएको छु। म विदेशीहरू लिएर पनि आउँछु। अर्को पटक ठुलो होटलमा बस्यो भने पनि तपाईँको चिया खान आउँछु। मेरो कहिले 40जना 50जना हुन्छन्, कहिले 2जना हुन्छन्, कहिले कति हुन्छन्। एकदमै धन्य भएँ। तपाईँले परिवारको बारेमा पनि भन्नुभएको थियो।
मेरो ठुलो छोरी।
धन्यवाद, शुभरात्रि। अप्प दीपो भव तपाईँले भन्ने,
अप्प दीपो भव,
सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, अप्प दीपो भव।
अप्प दीपो भव।